हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजुर, यो गीत एकदमै मिठो छ है। आदरणीय उदय सोर्ताङजीले गाउनुभएको यो गीत एकदमै मिठो छ सुन्दा पनि। तर यो गीत आज मैले फेरि पनि सुने, जुन चाहिँ भोइस अफ किड्स सिजन 3मा चाहिँ सानो एउटा बाबुले गाउनुभएको छ है, जो चाहिँ मात्र 6 वर्षको बच्चाले यो गीत चाहिँ एकदमै उत्कृष्ट तरिकाले गाएको छ। एकदमै खुसी लाग्यो मलाई। हिजो मात्र एउटा भिडियो बनाएको थिएँ, फेरि पनि यो भिडियो हेरेपछि मैले भिडियो नबनाइकन सकिनँ। सो छोटो भिडियो बनाउँदैछु। जो चाहिँ आलाप, उसको नाम चाहिँ आलाप लिम्बू, जो चाहिँ पाँचथरबाट बिलङ गर्नुहुँदो रहेछ है। सिजन 3को लागि चाहिँ भोइस अफ किड्स सिजन 3को लागि चाहिँ काठमाडौँसम्म चाहिँ आउनुभयो र यति मिठो गीत गाउनुभयो। भाइको तारिफ गर्दाखेरि चाहिँ एकदमै कम हुन्छ होला, तर मैले यो भिडियो नबनाइकन सकिनँ है। सुरुमा भाइ प्रवेश गर्नुहुन्छ, एउटा सानो क्युट बाबु, जसले चाहिँ गीत स्टार्ट गर्नुहुन्छ र एकदमै मिठो तरिकाले गाउनुहुन्छ है। उहाँको उमेर हेर्दाखेरि चाहिँ यो गीत गाउन सक्ने जस्तो देखिँदैन, तर पनि एकदमै मिठो तरिकाले गाउनुहुन्छ यति सानो बाबुले। भनेपछि पक्कै पनि यो बाबुको स्वरमा पनि सरस्वतीको बास चाहिँ बसेको हुनुपर्छ। गीत गाउँदै जान्छ भाइले। जब गीत गाउँदै गएपछि एक एक चेयरहरू घुम्दै मेलिना, त्यस्तै मिलन, साथै छेवाङ तिनवटा चेयर घुमाउन सफल हुन्छ यो भाइले। यो सानो बाबुको प्रतिभा देख्दाखेरि एकदमै अचम्म लाग्छ र तपाईँलाई मात्र होइन, सारा दर्शकलाई पनि अचम्म लागेर आउँछ। र अन्त्यमा गीत गाउँदै जाँदाखेरि चाहिँ यो भाइले चाहिँ सुरुवात जसरी गर्छन् त्यसरी नै फिनिसिङ पनि गर्छन्। अन्त्यमा आएर चाहिँ यो गीत जब सकिन्छ, गीत सकिएसँगै मेलिना राई चाहिँ भावुक बन्छिन् र रुन थाल्छिन्। आखिर मेलिना राई चाहिँ रुनुको पछाडि चाहिँ के रहस्य छ त, आखिर किन रोइन् भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर मेलिना राई आफैले चाहिँ भिडियो बनाउनु भएको छ, जसमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ यसको आखिर रुनुको रहस्य के छ त भन्ने कुरा। त्योभन्दा थोरै चर्चा गरौँ। अब यो गीत सकिएपछि कोच छान्ने पालो आउँछ र अन्त्यमा यो बाबुले चाहिँ मिलन कोचलाई चाहिँ छान्छ र कोच मिलनको टिममा चाहिँ यो भाइ समावेश हुन्छ। अब आखिर किन रोइन् त मेलिना राई, अब उहाँकै आवाजमा उहाँले बनाउनु भएको भिडियोमै हामी हेरौँ है त।
होइन, कस्तो रहेछ भने, पहिला के मेरो बहिनीले गीत गाउँदाखेरि त्यो आन्टीहरू, मम्मीहरू हुन्छ नि, अनि दिदीहरू क्या, सानो यत्रो सानो बच्चामा जुनुले पनि गीत गाउँथ्यो नि त। त्यतिखेर पुरा रुनुहुन्थ्यो कि उहाँहरू। मैले पनि सोच्थेँ किन रुनु भएको होला उहाँहरू भनेर सोच्थेँ। तर त्यो उहाँहरूले त्यो क्युटनेस क्या, बच्चाको क्युटनेस देखेर अनि त्यति सानो नानीले चाहिँ यति राम्रो गीत गाउँदो रहेछ भनेर पनि त्यो रुनु भएको रहेछ क्या, त्यो इमोसनल त्यसरी हुनुभएको रहेछ। सेम केस मेरोमा पनि भयो। मैले सोचेको भन्दा पनि सानो के है, आलाप लिम्बू यत्रो सानो होइन, जुन स्वर सुन्दाखेरि ठुलो सुनिरहेको थियो, भरे फर्किँदाखेरि यत्रो मान्छे के, अनि सक्ड भएँ नि त। अनि कस्तो क्युट है, क्युट न क्युट, अनि त्यो नानीको त्यो इनोसेन्स प्लस स्विटनेस अनि त्यो भोकल ट्यालेन्ट के हो, यो तिनटाको सम्मिश्रणले गर्दाखेरि चाहिँ म इमोसनल भएको हो कि। अनि सानोको कुराहरू याद आयो, मेरो बहिनीको कुराहरू याद आयो, अनि सबै कुरा मिक्सअप भएर चाहिँ म रोएको हो कि।
जे होस्, यति सानो बाबुले यति राम्रो गीत गाउनु भनेको ठुलै कुरा मान्नुपर्छ। सो अब भने टिम मिलनको हातमा छ। सो यो बाबुको अब आउँदो राउन्डहरू अझ उत्कृष्ट चाहिँ हामीले हेर्न पाऊँ र बाँकी जति पनि भविष्यमा उनको गायन क्षेत्रलाई चाहिँ एकदमै उज्जवल होस् भन्न चाहन्छौँ र तपाईँले पनि यो बाबुको लागि चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.